नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामी केन्द्रित रहनेछौँ अमेरिकाको वासिङटन स्टेटमा ऐच्छिक विषयको रूपमा कक्षा 10 सम्म नेपाली भाषालाई समेट्ने कुरा कानुनी तह पास भएको छ र यसका लागि अमेरिकाको वासिङटन स्टेटका कमिश्नर डाक्टर मोहन गुरुङले लगायतका उहाँको कार्यकालमा प्रयास भएको थियो र अब अमेरिकाको वासिङटन स्टेटमा बस्ने नेपालीहरूले 10 कक्षासम्म ऐच्छिक विषयको रूपमा अन्य राष्ट्रको भाषा समेटिए जस्तै नेपाली भाषालाई पनि पढ्ने अवसर पाएका छन्। यसको औपचारिक सुरुवात भइ नसके पनि कानुनी रूपमा पास भइसकेको छ र यसै विषयमा हामी केन्द्रित रहनेछौँ। साथै अमेरिकामा बस्ने नेपालीहरूको अवस्थाका विषयमा पनि यहाँलाई अवगत गराउनेछौँ। हामीसँग हुनुहुन्छ वासिङटन स्टेट अमेरिकाका कमिश्नर डाक्टर मोहन गुरुङ। गुरुङज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो मैले सुरुवातमा पनि भने, तपाईँको कार्यकालमा तपाईँ कमिश्नर भइरहँदा वासिङटन स्टेटमा ऐच्छिक विषयको रूपमा कक्षा 10 सम्म जुन नेपाली भाषा पढ्न पाउने एउटा ढोका खोल्ने प्रयास गर्नुभएको छ, के के गर्नु पर्यो र यसको प्रोसेस के रह्यो?
सबभन्दा पहिला म एउटा कुरा क्लियर गर्न चाहन्छु। एक त म मेडिकल फिल्ड हो, तर मेरो डाक्टर होइन। र यो 12 कक्षासम्म जुन हाई स्कुल अमेरिकामा 12 कक्षा हुन्छ, त्यसमा अङ्ग्रेजी भाषापछि अर्को कुनै पनि भाषा एउटा लिनुपर्ने बाध्यता छ। अहिलेसम्म नेपाली भाषाको त्यहाँ मान्यता प्राप्त भएको थिएन, तर यसपालिदेखि नेपाली भाषा लिएर हाई स्कुलमा त्यसको क्रेडिट पाउने व्यवस्था भएको छ।
अब कहिलेदेखि पढ्न पाउँछन् अमेरिकामा बस्ने नेपालीहरूले?
अब सुरु भइसक्यो, तर कक्षा चाहिँ सञ्चालन भएको छैन। तर हामीले पहिले जानिसकेको हुनाले नेपाली भाषा र भाषा बोल्न र लेख्न जान्ने भइसकेपछि जाँच दिने व्यवस्था छ। जाँचमा पास भएपछि क्रेडिट पाउँछ।
अनि अहिले जस्तो तपाईँले यो भाषा को पहल किन गर्नु पर्यो? जस्तो वासिङटनमा बस्ने नेपाली समुदायले यसको आवश्यकता महसुस गरे कि तपाईँहरूले अन्य राष्ट्रको भाषा राखेको कारणले हाम्रो राष्ट्रको भाषा पनि कमसेकम ऐच्छिक विषयको रूपमा राख्नुपर्छ भन्ने सोच्नुभयो?
सबै कुरा मिसिन्छ। मेरो लागि के छ भने भाषा हराए हाम्रो महत्त्व हराउँछ, हाम्रो संस्कृति हराउँछ। भाषा जतिसुकै भए पनि त्यसको वस्तु एउटै हुन्छ, तर भाषा भयो भने हाम्रो परिचय जहिले पनि रहिरहन्छ। त्यसले गर्दाखेरि जबसम्म भाषा हुँदैन नि तबसम्म हाम्रो परिचय हुँदैन। त्यहाँ संसारभरको मान्छेहरू बसिरहेका छन्, अनि त्यसलाई कसरी चिन्ने भन्दाखेरि भाषाले चिनिन्छ। र भाषा भयो भने हाम्रो संस्कृति हुन्छ, हाम्रो संस्कृति भयो भने हाम्रो परिचय हुन्छ। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ नेपाली भाषाको एउटा यहाँ स्थापना गर्न पाए हुन्थ्यो भन्ने कुरा पहिलेदेखि पनि सोचिरहेको थिएँ र अहिले त्यो कुराहरू हुन गयो। त्यसमा म एकदमै खुसी छु भनौँ।
तपाईँले प्रयास गरिरहँदा सजिलै त्यो कुरालाई त्यहाँ एड्रेस गराउन सक्नुभयो?
त्यहाँ सुरुमा कुनै पनि चिजहरू गर्ने बेलामा सुरुदेखि जानुपर्ने हुन्छ। म हाम्रो एसियन कम्युनिटीमा 1996देखि त्यहाँ लागेको थिएँ। सिटी गभर्मेन्ट र स्टेट गभर्मेन्टमा म एक्लै भने पनि जाने गर्थेँ, नेपाली झन्डा बोकेर जाने गर्थेँ। त्यसरी नै त्यहाँको सिटी मेयरहरू, त्यहाँको कङ्ग्रेसम्यानहरू, त्यहाँको लिडरहरूसँग भेटघाट हुन्थ्यो। कुरा हुँदै जाँदा अब त्यस्तो मौका मिल्यो।
तपाईँ आफै नेपालको वीर अस्पतालमा काम गर्नुभएको मेडिकल डाक्टर, अहिले अमेरिकाको वासिङटन स्टेटको कमिश्नर बन्नुभएको छ, कसरी बन्नुभयो?
पहिलो कुरो त मैले भने जस्तै डाक्टरी पेसा गरे हो, तर म चाहिँ नि डाक्टर चाहिँ नि होइन, तर मैले यहाँ त्यो धेरै कामहरू गरेँ र अहिले त्यहाँ पुग्दाखेरि मैले आफ्नो एउटा भविष्यको एउटा उज्यालोपना खोज्दै जाँदाखेरि वासिङटन स्टेटमा पुगियो। त्यहाँ जाँदाखेरि अब म किन आएँ, कसरी आएँ, म को हुँ भन्ने कुरा पहिला आफैले आफैले चिन्न खोजेँ। त बिस्तारै जाँदै गर्दा धेरै रिसोर्सेसहरू भेटियो, मान्छेहरूसँग भेटियो। अनि सोध्दै हिँड्दा खोज्दै हिँड्दाखेरि यो चिजहरू खोजेर मात्रै पाइँदो रहेछ, कसैले चाहिँ नि ला भने नदिँदो रहेछ भन्ने कुराहरू महसुस भयो। बिस्तारै जाँदाखेरि साथीभाइसँगको अरू अरू देशका साथीहरूसँग कुराकानी गर्दाखेरि बिस्तारै बिस्तारै कुरा गर्दा झन्डै 15 वर्षको मेरो लगानीमा यो कुरामा यहाँसम्म आइपुग्यो भन्नु पर्यो।
के के गर्नुपर्छ एउटा कमिश्नरले?
कमिसनर भइसकेपछि अहिलेको मेरो पदको कुरा गर्दाखेरि मैले एसियन पेसिफिक अमेरिकन एफेयर्स भन्छ र एसियन महादेश बाहेक हामीले यो पेसिफिक आइल्यान्डलाई पनि हेर्छौँ र वासिङटन स्टेटभित्र भएका जति पनि एसियन र पेसिफिक आइल्यान्डरहरूमा परिआएका समस्यामाथि अथवा उहाँहरूको मुद्दाहरूलाई लिएर गभर्नर अफिसमा पुर्याउने काम गर्दछु।
म अहिले भाषाको कुरा साथसाथै वासिङटन लगायत अमेरिका बस्ने नेपालीहरूको एभरेजमा अवस्था कस्तो छ?
अहिले हेर्दाखेरि एभरेजमा हाम्रो नेपालीहरूको अवस्था निकै राम्रो छ। राम्रो मात्रै होइन, निकै राम्रो छ। सबैले आफ्नो आफ्नो किसिमको कामहरू गरिरहनु भएको छ र आफ्नो कर्तव्य पुरा गरिरहनु भएको छ। त्यो समग्रमा हेर्दाखेरि राम्रै देखिन्छ।
जस्तो यहाँबाट कुरा गर्दाखेरि सबैले भन्छन् विदेशमा गएपछि तल्लो स्तरको काम गर्नुपर्छ, अर्काको दास भएर बस्नुपर्छ, आफ्नो देश जस्तो हुँदैन, निकै दुःख छ, निकै कष्ट छ भनेर भन्ने गर्छन्। तर पनि नेपाली युवाहरू विदेश प्रतिको आकर्षणमा कमी ल्याइरहेका छैनन्। यस हिसाबले हेर्ने हो भने अमेरिकामा बस्ने नेपालीहरूको दैनिकी कामकाज र आय आर्जनका मुख्य स्रोतहरू के रहेका छन्, कुन पेसामा बढी संलग्न छन् र त्यो पेसाहरूमा समस्याहरू के कस्ता छन्?
यो हेराइमा र बुझाइमा फरक हो। काम भन्ने कुरो त्यहाँ कामलाई मान्यता दिने ठाउँ। हामीले यहाँ चाहिँ नि च्यामे, पोडे, स्विपर, पिउन, हाकिम भन्ने दर्जाहरू छन् होइन, त्यो अनुसारको छ।
नेपालमा
त्यो किसिमले गइन्छ भने उहाँ कामबाट गइन्छ। जुनसुकै काम गर्नुहोस्, इच्छाले गर्नुहोस्, त्यो सबैको लागि राम्रै हुन्छ। त्यो जाने बित्तिकै हामीलाई पहिलो कुरा, पहिलो सुरु सुरुमा अलिकति गाह्रो हुन्छ, कसरी गर्ने होला, के गर्ने होला भन्ने हुन्छ। तर जाँदै जाँदा गर्दै जाँदाखेरि हामीलाई त्यो युज टु हुन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ नि यसमा काम गर्छु, म यस्तो उसमा काम गर्छु भनेर हामीलाई हिचकिचाहट हुँदैन, किनभने त्यहाँ सबैलाई रेस्पेक्ट गर्ने हुँदाखेरि हामीमा त्यो फिलिङै हुँदैन,
कामको सम्मान हुन्छ।
कामको सम्मान हुन्छ।
अहिले विश्वभरि एउटा आतङ्क मचिएको छ, डोनाल्ड ट्रम्प राष्ट्रपति बनेपछि अब आप्रवासीहरूलाई, गैरकानुनी रूपमा बसेका आप्रवासीहरूलाई ठुलो सङ्ख्यामा अमेरिकाबाट निकाल्ने भन्ने कुरा छ। नेपाली समुदायमा के छ यसको चर्चा अमेरिकामा बस्ने?
यो खासमा यो नेपालीको लागि मात्रै भन्ने कुराहरू छैन, यो एउटा फेडरल लमा सबै पर्छन्। एउटै मात्रै कुरा के थियो भन्दाखेरि अहिले एक्जिक्युटिभ अर्डर लागू गरिसकेपछि 7वटा मुस्लिम कन्ट्रीहरूलाई ब्यान गरेको त्यो पक्कै हो र त्यो चाहिँ टेम्पोररी मात्रै भनिएको छ। र त्यो भित्र अमेरिकाभित्र बस्दाखेरि जबसम्म तपाईँले क्राइम गर्नुहुन्न भने त्यतिकै आएर तपाईँलाई समाउने काम हुँदैन। तर क्राइम गरेको छ भने नेपालको मात्र होइन, कुनै पनि देशको लागि निकालो गर्ने सम्भावना चाहिँ बढी छ,
क्राइम नगरेको अवस्थामा त्यो सम्भावना नरहन सक्छ।
नरहन सक्छ।
यसका लागि के पहल भइरहेको छ विभिन्न देशका प्रतिनिधिहरूबाट त्यहाँ? जस्तो नेपालमा पनि थुप्रै व्यक्तिहरू डराएको अवस्थामा छ, हो मेरो छोराछोरी इनलिगल्ली बसेको थियो, अब घर आउनुपर्ने अवस्था आयो भन्ने कुराहरू छ।
हजुर हजुर
कतिपयका परिवारहरू वर्षौंदेखि बिछोडिएर बसेको अवस्था छ। यस्तो अवस्थामा डराएका छन् गैरकानुनी रूपमा बसेकाहरू।
हजुर, जहिले पनि त्यो हुन्छ। आफू त्यो ठाउँमा जुन चिजहरूको त्यो रिक्वायरमेन्ट हुन्छ त्यति नभएपछि डर भन्ने कुरा स्वाभाविकली हुने कुरा हो। र यसपालि चाहिँ अलिकति बढी भएको छ। डोनाल्ड ट्रम्प जुन हाम्रो अहिले प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले जुन पहिलो चुनावी बेलामा जुन कुराहरू भनिएका हुन् त्यो चाहिँ मैले गर्न खोजेको हो भन्ने कुरा छ। अझै पनि भित्रभित्र यो काङ्ग्रेसमा, सेनेटमा त्यो कुराहरू भइरहेको छ। र हाम्रो वासिङटन राज्य यो पहिलो राज्य हो जसले चाहिँ नि यो अहिलेको जुन एक्जिक्युटिभ जुन अर्डर ठिक भएन, यो कानुनी तवरले भएन भनेर उभिने हाम्रो गभर्नर जेम्स ली उहाँ पहिलो गभर्नर हो जो चाहिँ नि यो कुराहरू फेयर भएन भनेर चाहिँ नि बोल्नुभयो। र हाम्रो स्टेटमा फेडरल जज बाबुले पनि त्यो कुराहरू गर्नुभयो र हामी चाहिँ नि यो बारेमा निकै बलियो र संवेदनशील भनौँ न छौँ वासिङटन स्टेटमा।
जस्तो एकातिर विश्वका मानिसले के बुझ्दछन् भने अमेरिका सुरक्षाको हिसाबले सबैभन्दा सुरक्षित, अनुसन्धान सर्वेक्षणको हिसाबले, कानुनी हिसाबले अनुशासित, अनुशासनमा बस्नुपर्ने देश भनेर बुझ्छन्। अर्कोतर्फ ती करोडको सङ्ख्यामा गैर कानुनी रूपमा अमेरिका प्रवेश पनि पाउँदा रहेछन्। के हो खास कुरा?
गैर कानुनी भनेपछि सरकारको कुनै पनि नियमभन्दा बाहिर, नियमभित्र नपसिकन बाहिरबाट भएकोले गैर कानुनी भनियो। त्यसले गर्दाखेरि America is land of opportunity भन्ने एउटा ऊ छ। त्यसले गर्दाखेरि आकर्षित छन् र त्यहाँ सुरक्षित छन् भनेर जान्छन्। कतिपय पानीबाट, कति चाहिँ नि यो मरुभूमिबाट, कोही यो जुन यो मेक्सिकोबाट छिर्नेहरू पनि हुँदो रहेछ। अब त्यसमा कतिजना नेपालीहरू छिरेको चाहिँ नि थाहा पाइयो र उहाँहरूले मद्दत पनि गर्नुपर्ने स्थिति पर्यो। मैले कतिजनालाई त्यहाँबाट जेलबाट निकाल्ने, त्यहाँबाट जेलमा गएर उहाँहरूलाई सहयोग गर्ने कामहरू पनि गर्नु पर्यो र अहिले त्यो चाहिँ सङ्ख्या पनि बढ्यो। तर अब कसरी आयो, कसरी छिर्यो, कसरी पस्यो भन्ने कुराहरूमा मलाई त्यति ज्ञान चाहिँ छैन, तर आएका चाहिँ छैन।
अब त मेक्सिकोमा वाल लगाउँदैछन् होइन अमेरिकी राष्ट्रपतिले।
हजुर हजुर,
अहिले कति जति सङ्ख्या छ याद छ यहाँलाई नेपालीहरू गैर कानुनी रूपमा अमेरिकामा बसेको?
त्यसको हामीसँग डेटा छैन, किन सोध्न पनि मिल्दैन र सम्पर्कमा आउँदैन।
सम्पर्कमा पनि आउँदैनन्।
नेपाली भेट्ने बेलामा हामीले तपाईँ कुन के को स्टाटस, तपाईँको स्टाटस के छ भने सोध्ने कुरो पनि आउँदैन र त्यो कानुनले सोध्न दिँदैन। तर अहिले कुनै कुनै राज्यमा पुलिसले सोध्न सक्ने व्यवस्था भएको छ, तर सबै राज्यमा होइन।
जस्तो अमेरिका बाहेक अन्य राष्ट्रहरूमा पासपोर्ट नभएका व्यक्तिहरूलाई भेट्दाखेरि, गैर कानुनी रूपमा बसेका म्याद सकिएका व्यक्तिहरूलाई त्यहाँ बस्दाखेरि जेल पठाउने चलन छ, जेल हाल्ने चलन छ, या सिधा आफ्नो देशमा पठाइदिन्छ, या त्यसलाई क्रिमिनल भनेर त्यो कानुन अनुसार सजाय दिन्छ। अमेरिकामा यो व्यवस्था किन फितलो रहेछ?
फितालो भने यो अमेरिका भनेको एउटा यस्तो देश हो जुन देशलाई हामीले युनाइटेड स्टेट भनिन्छौँ। संसारका सबै थरीका मान्छेहरू आएर बस्ने एउटा मानवीय मान्यता प्राप्त भएको ठाउँ हो। र त्यहाँ आइसकेपछि कुनै पनि हिसाबले तपाईँले कानुनी तरिकाबाट तपाईँ त्योभित्र छिर्न सक्नुपर्छ। धेरैजना कतिजना साथीहरू कस्तो भएको छन् भने छिरेका छन्, तर कानुनी सल्लाहमा अथवा कानुनभित्र छिर्ने कोसिस गर्नुभएको छैन, अथवा कुनै चाहिँ नि छिरेर पनि त्यो जुन रिक्वायरमेन्टहरू पुरा नभएर हुन सकेका छैन। त्यो विभिन्न कारणले गर्दाखेरि नभएको। तर त्यो भित्र बसिसकेपछि कुनै एउटा कानुनी प्रविधिभित्र आफू पसेर जाने भने त्यहाँ अरू एभिन्यूहरू पनि खुल्ला आएको छ
अरू वैकल्पिक व्यवस्थाहरू छन् कानुनी प्रक्रियामा आउनलाई?
आउनलाई।
प्रोसेस के गर्नु पर्ला?
त्यो यस्तो हुन्छ, अब कुन मान्छे कसरी त्यहाँ पुगेको छ भन्ने एउटा यो ब्याकग्राउन्डको कुराहरू हुन्छ। अब जस्तै एउटा कुरो के छ, म 60-70 वर्ष पुगेको मान्छे म हाई स्कुल पढ्न जान्छु म चाहिँ नि भनेर उनीहरूले मान्दैन, होइन?
मान्दैन।
अनि त्यस्तै जुन व्यक्तिमा भर पर्छ, त्यो व्यक्ति त्यहाँ पुगिसकेपछि त्यो व्यक्ति कुन चाहिँ ठाउँमा र आफ्नो स्किल केमा छ त्यसबाट त्यो एडजस्ट भएर जाने हो। र त्यसमा विशेष गरेर हामीले चाहिँ वकिलहरूको सल्लाह लिन्छौँ, इमिग्रेसन एटोर्नीहरूको, र उहाँहरूको सल्लाह अनुसार तपाईँलाई तपाईँको केसमा यो चिजबाट चाहिँ नि तपाईँको बाटोहरू खोल्न सक्छ भनेर त्यसरी सल्लाहहरू दिइन्छ। र त्यसरी नै भित्र त्यो ग्रिन कार्डको लागि प्रोसेसमा बस्छन्। र कुनै चाहिँ नि कमसेकम 4 इयर्स कलेज डिग्री भएकोहरूलाई त्यहाँको आवश्यकता अनुसार चाहिँ नि जान सक्ने, विवाह नभएकोहरूले विवाह गरेर जाने, कुनै एसाइलमको थ्रुबाट विभिन्न त्यहाँ प्रावधानहरू छन्, त्यो भित्र चाहिँ आफू छिर्नु पर्यो।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ वासिङटन स्टेट अमेरिकाका कमिश्नर डाक्टर मोहन गुरुङसँग केन्द्रित रहेका छौँ। वासिङटन स्टेटमा ऐच्छिक विषयको रूपमा कक्षा 10 सम्म नेपाली भाषा पढ्ने प्रक्रियाका कानुनी रूपमा पूरा भएको छ, औपचारिक रूपमा सुरु हुन बाँकी छ। साथै अमेरिकामा पछिल्लो समय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गैर आवासीहरूलाई आफ्नो देश पठाउने निर्णय गरेसँगै अमेरिकामा बसेका नेपालीहरूको अवस्था र कानुनी रूपमा प्रक्रिया नपुर्याएका नेपालीहरूको अवस्थाका विषयमा पनि केन्द्रित रहेका छौँ। छोटो विश्राम लिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। हामीसँग हुनुहुन्छ वासिङटन स्टेटका कमिश्नर डाक्टर मोहन गुरुङ। केन्द्रित रहेका छौँ नेपाली भाषा वासिङटन स्टेटमा पढाइ हुने विषयमा, साथै नेपालीहरूको अमेरिका बसाइको विषयमा। यहाँलाई पुनः स्वागत छ गुरुङज्यू।
धन्यवाद।
अब जस्तो कि वासिङटन स्टेटमा पनि नेपाली भाषालाई ऐच्छिक विषयको रूपमा राख्छ, अहिलेको संहिता आए सँगसँगै, नयाँ संविधान आए सँगसँगै नेपालमा भाषाको विषय, जातको विषय, धर्मको विषयले निकै चर्चा पाउन थालेको छ, विवादहरू पनि छन्। र अमेरिकाले विश्वभरिको भाषालाई ऐच्छिक रूपमा समेटेर सबैलाई सन्तुष्ट राखेर अधिकार दिन सक्दो रहेछ, तर नेपालमा त्यो भएन। सबैले आफ्नो भाषालाई राष्ट्रिय भाषा बनाऊ भन्छन्। राष्ट्रिय भाषा त अमेरिकामा पनि नेपाली बन्न सकेन होइन, तर सिक्नुपर्ने कुरा के त अब नेपालले भाषाको विषयमा?
हजुर, खासमा भाषा जतिसुकै भए पनि, हजारौँ भाषा भए पनि वस्तु एउटै हुन्छ। अब एउटै पानी भन्नुहोस्, वाटर भन्नुहोस्, जल भन्नुहोस्, एउटै हो।
एउटै हो।
त्यो भाषा हामीलाई किन चाहिएको भन्दाखेरि आफ्नो एउटा परिचय, एउटा आइडेन्टिटीको लागि चाहिने हो। भाषा त जे भाषा बोले पनि बुझिहालिन्छ नि, होइन?
हो।
नेपाली नै हामीलाई किन चाहिएको भन्दाखेरि हाम्रो एउटा आइडेन्टिटी हो, एउटा परिचय हो, हाम्रो एउटा गौरवको कुरा हो। यो गौरवको कुरा हामीले बचाउनु किन पर्छ भन्दाखेरि मैले कसरी हेर्छु भन्दाखेरि नदीहरूको नाम हजारौँ होला, तर एक दिन समुद्र मिसिएपछि केवल पानी रहन्छ। अब हाम्रो आइडेन्टिटी बचाउने भएदेखि अहिलेको नदीको नाम जसरी राखिन्छ त्यसरी नै अहिले हाम्रो एउटा राख्नुपर्ने छ। र यो जुन नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि म एउटा पोलिटिसियन पनि नभएको र कुनै त्यो सम्बन्धी कुनै विशेषज्ञ नभएको कारणले त्योप्रति बोल्न म त्यति औद्योगिक नहोला यसले।
होइन, एउटा सर्वसाधारणको हिसाबले जस्तो कि तपाईँले भन्नुभयो वासिङटनमा विभिन्न ठाउँमा भेट गर्न जाँदा नेपाली झन्डा लिएर जान्थ्यो भनेर, राष्ट्रिय झन्डा छ एउटा र त बोकेर जानुहुन्थ्यो, भाषा छ र त नेपाली भोलि बोल्नु होला, तर कति सय भाषालाई राष्ट्रिय भाषा बनाउने हो भने भोलि तपाईँ अमेरिकामा जाँदा तपाईँ त गृह जिल्लाको भएर त जानुहुन्न होइन, नेसनको त हुनु पर्यो।
हजुर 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 हजुर
त्यसपछि मैले भने जस्तो अमेरिकाले विश्वभरिका भाषालाई समेट्दो रहेछ ऐच्छिक विषयको विषयमा पाठ्य पुस्तकमै, त्यो व्यवस्था नेपालमा भयो भने यो विवाद त अन्त्य होला भन्ने तपाईँलाई त लाग्ला नि होइन?
हजुर एकदम लाग्छ, त्यो हुनैपर्ने चिज। मैले के भन्छु भने हाम्रो भाषामा जस्तै यहाँ विभिन्न थरी, विभिन्न जात जाति भाषा भाषीहरू छन्, त्यो भाषामा हामी बोल्दैनौँ। हामीले चाहिँ विदेशी भाषा हालेर बोल्छौँ। जस्तै कति टाइम हो त वाकमा गएको हो, तपाईँ चाहिँ एकदम टेन्सन परे जस्तो छ होइन, आदि इत्यादि लोकल भाषा बोल्दाखेरि
सकेसम्म जाने जति इङ्ग्लिस बोल्ने प्रयास गर्छौँ होइन,
अरूकै भाषा हामीले हालेर बोल्छौँ र हामी के भन्दैछौँ भने हाम्रो यो भाषा चाहियो, हामीलाई यो चाहियो, त्यो चाहियो भनेर कराउँछौँ। जहाँसम्म मलाई लाग्छ दृष्टिमा फरक पर्छ, तपाईँको हेराइमै फरक पर्छ। हेर्दाखेरि के हुन्छ भन्दाखेरि अब हेर्दाखेरिको दृष्टि र देखिने दृष्टिमा फरक छ। यदि हामीले साँच्चैकै त्यो हो भने पहिला आफ्नो लोकल भाषा तपाईँले मलाई सरी मैले माफ गर्नु होला, मैले सकेसम्म अङ्ग्रेजी भाषा प्रयोग नगरौँ भन्दा भन्दा पनि आइहाल्छ।
नेपालमा हुँदा
म उहाँ पनि प्रायः जसो नेपालीमै बोल्छु र यहाँ पनि म भाषामा त्यति शुद्ध नभएको कारणले गर्दाखेरि मैले त्यति चाहिँ नेपाली भाषा अरू भाषा युज प्रयोग नगरिकन बोल्ने प्रयासमा छु, तर म त्यति ऊ चाहिँ छैन, तर पनि म कोसिस चाहिँ मेरो जारी छ।
बोल्ने प्रयास गर्नु।
र यहाँको जुन परिवेशमा हेर्दाखेरि आफ्नै भाषा पहिला बोल्ने गरौँ न, अनि त्यसपछि गएर मेरो नाम धनबहादुर हो भन्दैमा म धनी हुनुपर्छ भने छैन नि। हामीले यो गर्नुपर्छ भनेर बोल्दैमा हुने कुरो पनि त भएन। त्यसको माने थाहा हुनु पर्यो। माने थाहा भएपछि त्यसलाई प्रयोगमा ल्याउनु पर्यो। हामीले माने पनि पढेका छौँ, धेरै विद्वान साथीहरू हुनुहुन्छ यहाँ, विद्वान अग्रजहरू ठुल्ठुलो वैज्ञानिकहरू हुनुहुन्छ, कुनै त्यसमा कुनै कमी छैन। तर त्यो सर्टिफिकेटमा मात्रै एउटा लिमिट नगरिकन हामीले प्रयोगमा ल्याउन सकियो भने यसको लागि लडिरहनुपर्छ जस्तो मलाई लाग्दैन। किन भाषा भन्ने कुरो बुझाउने हो, तर बुझाउनुको साथसाथै त्यसको लागि बचाइराख्यो भने आफ्नो एउटा परिचय चाहिँ रहिरहने हो। तर यो हुनैपर्छ भनेर त्यसलाई राजनीतिकरण गरेर जाँदाखेरि त्यति राम्रो नहुनु पनि सक्छ।
जस्तो तपाईँले भने जस्तो हुन तपाईँ राजनीतिज्ञ पनि होइन, विश्लेषक पनि होइन, तर एउटा सर्वसाधारणको हिसाबले पनि अमेरिका र नेपालको केही विषयमा तुलना गर्न खोज्दै विश्वभरिबाट अघि नै भन्नुभयो युनाइटेड स्टेट विश्वभरिका जनताहरूका लागि बस्ने एउटा थलो हो, साझा थलो हो, कानुनी रूपमा पुर्याएर, प्रक्रिया पुर्याएर।
हजुर
तर पनि त्यहाँ हुन त अहिलेसम्म रेसियल डिस्क्रिमिनेसन छ त्यहाँ भनेर भन्छन्, तर जति नेपालमा विवाद छ त्यति धेरै त्यहाँ सुनिँदैन।
हजुर
विश्वभरिका मुस्लिम पनि बस्न सक्ने, हिन्दू पनि बस्न सक्ने, क्रिस्चियन पनि बस्न सक्ने, मन्दिर पनि हुने, मस्जिद पनि हुने, सबै कुरा हुने, चर्च पनि हुने, तर त्यहाँ झगडा नहुने। नेपाल त अमेरिकाको लागि पनि धार्मिक सहिष्णुताका लागि उदाहरणीय देश थियो केही वर्ष अघिसम्म। पछिल्लो समय निकै झगडा भयो चर्चको विषयलाई लिएर, मुस्लिम के अरे मस्जिदको विषयलाई लिएर, धर्मको विषयलाई लिएर मानिसहरू अब राजनीतिक एजेन्डा बनाउँदैछन् यी विषय। यसले गर्दाखेरि आम जनता र एउटा नेतृत्व वर्गको पनि चिन्ता के छ भने देश विखण्डनतर्फ जाँदैछ भन्ने छ। कसरी बस्न सकिन्छ मिलेर? अमेरिकामा बसाइ कस्तो रहन्छ अर्को सम्प्रदायको व्यक्तिहरू, जस्तो तपाईँहरू एकै छिमेकीमा पाकिस्तानी पनि हुन्छ, हिन्दुस्तानी पनि हुन्छ, नेपाली पनि हुन्छ, होइन?
हजुर हजुर। यस्तो यो बारेमा छ नि मैले के सोच्छु भन्दाखेरि हामी मिलेर बस्ने, एकअर्कालाई मान्यता दिएर रेस्पेक्ट गरेर बस्ने ठाउँ हो अमेरिका।
अमेरिका।
संसारभरि नै हो, तर विशेष गरेर अमेरिकाले मानिन्छ। र वास्तवमा भन्ने हो भने यो पृथ्वी कसैले पनि ओन गर्दैन। यो त एउटा राजनीतिकरण गरेर एउटा विभाजन मात्रै गरिएको हो। जस्तै अब यहाँ यो एकजना महिला गर्भवती हुनुहुन्छ र अमेरिकामा गएर त्यो बच्चा पायो भने त्यसलाई अमेरिकन भनिन्छ। त्यस्तै अरू ठाउँमा अरू देशमा जन्मियो, जुन देशमा जन्मियो त्यो यो 9वटा जुन हाम्रो प्लानेटहरू छ त्यसमध्येमा पृथ्वी एउटा हो। यो हाम्रो सबैको साझा हो। हामीले एउटै हावामा सास फेर्छौँ, एउटै घाम ताप्छौँ, होइन, एउटै खाना खान्छौँ, एउटै रगत छ, हामीसँग केही फरक छैन। केवल एउटा हाम्रो सोचाइ मात्रै फरक हो र त्यो डिभिजन गराएको मात्रै हो। र त्यो डिभिजन गराएपछि मान्छेले, कतिजना मान्छेले के सोच्छ भन्दाखेरि ए वास्तवमा हामी कुनै पनि फरक छैन भने सोचिएको हुन्छ भने नबुझ्ने मान्छे ए हामी त यस्तो, हामीले यस्तो गर्नुहुन्न, हामीले त्यस्तो गर्नुहुन्न, नराम्रो काम पो गर्नुहुन्न त। राम्रो काम जसले जतिखेर जसले गरे पनि हुन्छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन एउटा ब्यान गर्नुभयो मुस्लिम कन्ट्रीहरूका नागरिकहरूलाई त्यहाँ जाने विषयमा, त्यहाँको अदालतले त्यसलाई खारेज गरिदियो।
हजुर
न्यायले त सबैलाई सम्मान गर्दो रहेछ, होइन?
हजुर, डेफिनेटली।
नेपालीहरूले सिक्नुपर्ने कुरा के शान्त भएर बस्नको लागि अमेरिका जस्ता विकसित राष्ट्रहरूबाट?
मेन कुरा त आफैले आफैले बुझ्नुपर्छ र त्यो भनिएको कुरा बुझ्नु, त्यसको माने थाहा हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तै अब एकजना मान्छेले भन्नुहुन्छ पैसा चिन भनेर हाम्रो पालो हुन्थ्यो, पैसा किन नचिन्ने, 5मा 5 10मा 10 लेखिएको हुन्छ भन्छ।
हो।
त्यसको मतलब त्यो चिन भने होइन नि त, त्यसको महत्त्व बुझ भने हो। हामीले महत्त्व बुझेर मलाई दुख्दाखेरि तपाईँलाई दुख्छ, मलाई खुसी हुँदाखेरि तपाईँलाई खुसी हुन्छ भन्ने कुरा जब महसुस गर्न सकिन्छ नि, त्यसपछि आएर चाहिँ हाम्रो मैले त झगडा गर्नुपर्ने त कुनै उयोहरू देख्दिनँ। डेफिनेटली चाहिँ मान्छेको आफ्नो आफ्नो चाहना हुन्छ, तपाईँको एउटा चाहना होला, मेरो अर्को चाहना होला। एउटै हातको 5वटा औँला त बराबर हुँदैन भने संसारभरिको मान्छे कसरी बराबर हुन्छ? तर त्यसको चाहिँ आफ्नो आफ्नै महत्त्व छ नि।
जस्तो अहिले स्थानीय तहको निर्वाचन आइराखेको छ, तर अर्कोतर्फ हेर्ने हो भने ठुलो युवा शक्ति जो भोटको लागि मुख्य दावेदार थिए, जसले राष्ट्रलाई सही दिशामा डोर्याउने पार्टीलाई भोट खसाल्न सक्थे, के अरे कानुनी गैर कानुनी रूपमा गरी 70, 75, 80 लाखसम्म भारत सहितको तेस्रो मुलुकमा छन् नेपाली युवाहरू, भोटिङ राइट पनि छैन।
हजुर,
देशको बारेमा समाचारहरू सुन्दाखेरि जहिले पनि नकारात्मक कुरा, दलहरू बीचको विवादको कुरा, विकास नभएका कुरा, सडकमा हिलो र धुलो भएको कुरा, पहिरो आएको कुरा, बाढी पीडितले खान नपाएको कुरा, यस्तो कुरा सुन्दाखेरि के लाग्छ प्रवासमा बसेका नेपालीहरूलाई?
डेफिनेटली बाहिरको जसले पनि एउटा मानवीय हिसाबमा नराम्रो खबर सुनेको कसैले पनि मन पर्दैन। र सबैले चाहिँ नि राम्रो होस् पनि, मैले जति पनि सुनेको छु सबैले राम्रो होस् भनेकै सुन्छु। यो भएन त्यो भएन, अब यस्तो हुनुपर्ने भन्ने कुराहरू मैले धेरै सुनिरहेको छु। तर किन भएन त भन्दाखेरि हामीले गरेनौँ। पहिलो कुरो त के हुनुपर्छ भने आफ्नो आत्मसाँची आफूले राख्नुपर्छ। मैले दुनियाँलाई ढाड्न सक्छु तर म आफैले आफूले ढाड्न सक्दिनँ। त्यो एउटा आफू एउटा उसमा बस्यो भने, एउटा नियममा बस्यो भने अरूले नियममा राख्न सजिलो हुन्छ। र जहिले पनि त्यसको वस्तु के हो, त्यसको महत्त्व के हो, त्यसको मतलब के हो भनेर बुझेर अब यो मैले गर्नुहुन्छ, यो मैले गर्नुहुन्न भन्ने कुरा थाहा भइसकेपछि नगर्नु भन्ने चिज नगर्ने। र मलाई चाहिँ एउटा पिर के छ भन्दाखेरि कसरी हाम्रो नेक्स्ट जेनेरेसनलाई चाहिँ नि राम्रो कुराहरू पास गर्ने। हामीहरू धुमिलित भइसकेका छौँ, त्यसले गर्दाखेरि हाम्रो दिमागले कहिले कहिले के हुन्छ सही ठाउँमा चाहिँ नलगेको पनि हुनसक्छ। र अब आउने पिँढीहरूलाई नराम्रो कुराहरू जति हामीले सिकेका छौँ, राम्रो पनि सिक्यौँ नराम्रो पनि सिक्यौँ, भनेपछि नराम्रो कुराहरू अहिले रोकेर राम्रो कुराहरू मात्र त्यहाँ पास गर्न सक्यो भने पनि के हदसम्म चाहिँ नि राम्रो हुन्थ्यो जस्तो लाग्छ। जसरी हामी जुन वातावरणमा हामी हुर्क्यौँ, मेरो उमेरका जति साथीहरू हुनुहुन्छ होइन, मैले बुझ्छु। र अहिलेको जमानामा चाहिँ नि अहिलेको संसारको परिवर्तन कहाँ पुगिसकेको छ भन्ने कुरा हामीले अलिक त्यसलाई पनि ध्यानमा राखेर बच्चाहरूले कसरी चाहिँ हामीले सही बाटोमा दोहोऱ्याउने भन्ने कुराहरू गर्न सकियो भने डेफिनेटली हामीले चाहिँ केही वर्ष यो आउने दिनहरूमा राम्रो हुनेछ भन्ने मैले सोचेको छु।
अन्त्यमा छौँ। तपाईँ अब अमेरिकाको वासिङटन स्टेटको कमिसनर हुनुहुन्छ, एउटा सरकारी आधिकारिक व्यक्ति हुनुहुन्छ अमेरिकाको, र अमेरिका बसाइ गरिरहेका नेपालीहरू जो गैरकानुनी रूपमा बसेका छन्, जसले आफूमाथि सङ्कट पर्न सक्छ भन्ने एउटा चिन्ता र चासो लिएर बसेका छन्, त्यस्ता व्यक्तिहरूले सुरक्षित हुने उपाय के हो?
अब सबभन्दा पहिला त जे हुनुपर्ने त पहिला भइसक्यो होइन, त्यसमा हामीले रिग्रेट गरेर काम छैन।
छैन।
तर अब अहिले के हुन्छ र भोलि के हुन्छ भनेपछि सबभन्दा पहिला म कानुनको दायराभित्र कसरी आउने, कुन प्रोसेस चाल्दाखेरि म त्यो कानुनको परिधिभित्र पर्छु र जसले मलाई चाहिँ नि बचाउँछ भन्ने कुरामा कानुनी सल्लाहकारसँग परामर्श लिन चाहिँ जरुरी छ। र कुनै कुनै हुन्छ अब कुनै ठाउँमा कुनै उनी छैन भने त्यसपछिबाट चाहिँ नि अब सरेन्डर गर्ने कुरा त छँदैछ, तर पनि अरू देशमा जस्तो अमेरिकामा त्यति चाहिँ नि छैन।
एउटा अन्तिममा एउटा प्रश्न सोध्न मन लाग्यो, जस्तो अहिले क्षेत्रीय भाषाको कुरा अघि पनि, तर तपाईँले अमेरिकामा राष्ट्रिय रूपमा भाषालाई प्रतिनिधित्व गराउनु भएछ। गुरुङ भएर गुरुङले बोल्ने भाषा होइन कि नेपालीले बोल्ने भाषा नै त्यहाँ प्रवेश गराउन आफ्नो कार्यकालमा प्रयास गर्नुभयो, सफल पनि हुनुभयो, किन?
त्यो मेन कुरो म पहिला नेपाली हो, नेपाली पछि मात्रै म गुरुङ हो। जब मैले मातृभाषाको, मातृभूमिको, मातृभाषाको, आमाको कुरा गर्छु भने अरू देशमा एउटा हुन्छ नि, हामीले पहिला नेपाल भनिन्छ, त्यसपछि नेपाल कुन अञ्चल भनिएला, कुन जिल्ला भनिएला, अनि कुन गाउँदेखि भन्ने गर्छ।
गाउँसम्म पुगेन।
तर जुन पहिला जुन इन्ट्रोडक्सन गर्ने बेलामा त तलबाट दिएर त चिनाउन गाह्रो हुन्छ नि होइन। हामी नेपाली, जब म नेपाली पासपोर्ट लिएर गएपछि मैले नेपाली भन्नै पर्छ मैले। र नेपाली पनि कुन हो भन्दाखेरि म गुरुङ भन्दाखेरि मलाई प्राउड फिल हुन्छ, किनभने त्यो नै हो एउटा सबैले एउटा ठाउँमा राख्ने एउटा के भन्छ यो कमन फिल जुन भनिन्छ होइन, सबैको लागि अटाउने चिज त्यो। त्योभित्र एउटै बगैँचामा पनि त हजारौँ फुलहरू हुन्छ नि, जति फुलको सङ्ख्या बढ्यो त्यति बगैँचा सुन्दर देखिने होइन र।
अनावश्यक रूपमा झगडा गरेर बस्नु ठिक छैन, जात र धर्म र भाषाको लागि होइन।
त्यो त कुनै पनि ठिक भएन। हजुर,
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद जी, मलाई मौका दिनुभयो यहाँसम्म बोलाएर, यत्रो अमूल्य टाइम दिएर मलाई बोलाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि नेपाली भाषालाई अमेरिकासम्म एउटा कानुनी रूपमा स्थापित गराउने प्रयास गर्नुभएकोमा आम नेपालीका लागि राम्रो खबर पनि हुन सक्छ। उहाँ हुनुहुन्थ्यो वासिङटन स्टेट अमेरिकाका कमिश्नर डाक्टर मोहन गुरुङ। उहाँसँग हामीले विशेषतः आजको माउन्टेन संवादमा वासिङटन स्टेटमा कक्षा 10 सम्म नेपालीहरूले ऐच्छिक विषयको रूपमा नेपाली भाषा पनि पढ्ने कुरा को पहल गर्ने व्यक्ति हुनुहुन्थ्यो। साथै अमेरिकामा बस्दै आएका नेपालीहरूको अवस्थाका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।